काममा गएको थिइनँ, घरै बसिरहेको थिएँ। बाबुलाई सन्चो पनि थिएन कि, बिरामी भइरहेको थियो, अलिअलि रुघा खोकी लाएर ज्वरो आइरहेको थियो बाबुलाई। अनि काममा नगई घरै बसेको। यहाँ हेर्नु न उसको ताल, त्यहाँ कुचो लिएर हिँडिरहेको थियो। छिगान पनि आइलाछ, छिछि आएको आइछ। खै यस्तो गरेर कुचो लिएर हिँडेको थियो, यहाँ झारेछ के कुचो। ए भगवान, अब यो कुचो बित्ता फा गलम है, यो कुचोलाई फा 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 गरिदिएँ मैले, कुचो फा गरिदिएँ। कति रिसाउँछ त्यसलाई, कुचो कति धेरै मनपर्छ के। अब त्यहाँ कुचोको लागि कस्तो गरे। आक्का छ सानो, छुने होइन कुचो। आ आक्का आक्का छ। रिसाएको कुचो भनेपछि यति मरिहत्ते गर्छ मेरो। हजुर, आ कुचो चाहियो? ल जाऊ नि त घर लिएर, ल जाऊ, ऊ त्यहीँ छ, ल जाऊ। सक्छौ जान? सक्छौ? लास्टै रिसाउँछ कि घर बसेको थिएँ, एकैछिन सुतौँ न जस्तो सुतौँ भनेर रेस्ट गर्छु भनेको, खोकी पनि लाग्यो कि फेरि यस्तो बिरामी भएको छ। तर बिरामी हुँदा पनि त्यस्तो धेरै दुःख चाहिँ देखाइन क्या, त्यही उसलाई त्यो कुचोको लागि, नत्र भने खाना खाएर पेट भरिनु भने आनन्दले खेलेर बस्छ, त्यस्तो धेरै दुःख चाहिँ दिँदैन। कुचो चाहियो भनेर, त्यो कुचो फोहोर हुन्छ भनेर हो कि बिजाउँछ भनेर हो कुचो चाहियो। बिरामी भएको बेला फेरि के रुनु त नि भने ल हो के ल, आँखा छकेर सानो बिस्ताराभरि हुने भयो फेरि। ऊ चाहिँ बिहानदेखि कपाल पनि कोरे छैन, कस्तो बिजोग भएर बसेको छ। घर बसेदेखि केही गर्नै मन लाग्दैन क्या, आनन्दले सुतिरहँ जस्तो हुन्छ, अल्छी लाग्ने अल्छी। बाहिर फेरि मौसम यस्तो घाम चर्किरहेछ नि, बाफ्रे, यस्तो छ मौसम काठमाडौँमा। पोहोरभन्दा अहिले झन् बढी गर्मी भएको छ क्या, लास्टै घाम चर्किन्छ भाइ, पहिला यस्तो हुन्थेन। म सुरु सुरुमा पहिला पहिला काठमाडौँ आउने बेलामा यस्तो घाम चर्केको मैले थाहा नै पाएको थिइनँ कि, म गर्मीको फिलै हुन्थेन कि मलाई। 2 वर्ष जति हुन लाग्यो काठमाडौँमा एकदम गर्मी हुन थालेछ। आऊ सानो, यता भुङ्ग हुन्छ, आऊ यता आऊ त छोरो। अब फेरि कहाँ कहाँ जान्छ कि कुचो लिएर बढार्दै हिँड्ने हो कि मेरो छोरो जस्तो त। अब त्यहाँ पङ्खा नो, मैले प्याया गर्छु अब हुँदैन।
म पनि बनाउनु ल।
हेलो, म चाहिँ अघि दिउँसोको भिडियो बनाउँछु भनेको थिएँ, बाबु बिरामी भएर फेरि एकछिन हस्पिटल लिएर गएँ कि ज्वरो बस्दै बसेन, औषधि खुवाएर पनि नगर नि सानो। अनि मेडिकल लगेर अनि फेरि चेकअपै गराएर अनि औषधि लिएर आएको छु। बल्ल बाबु खाना खाएर सुतेछ। अनि नानीलाई खाना खुवाएर यहाँ अब सुताउनलाई रेडी गराउन लगाएको। यहाँ सुत्न नमानेर कस्तो गरेको छ। आऊ नाना खोल्ने, त्यो तलको सुरुवाल, त्यस्तो सुरुवाल लाएर बस्छ कि यसले त भनेकै मान्दिने। त्यस्तो नाना लाउने होइन नि सानो। आऊ, तिमीले होमवर्क भ्यायो होइन आज? होमवर्क भ्याएको कि नै? मैले चाहिँ भिडियो लामो बनाउँछु भन्ने सोचेको थिएँ, भिडियो नै लामो भएन कि। किन दिउँसोदेखि भिडियो बनाउन सुरु गरेको थिएँ, अझ आज जस्तो बन्छ होस् त्यति, आज अहिलेदेखि यतिखेरदेखि नै बनाउँछु भनेर सुरु गरेको। पछि बाबु बिरामी भएर खासै धेरै भिडियो बनाउनु पाइनँ। अब राति भयो, अब के भिडियो बनाउनु, यति नै हो आजको लागि चाहिँ। अब बाई बाई साथीहरू, थोरै भए पनि। नगर नि सानो, यत्तिकै पज गरिदिइरहेछिन् कि यसले त। बाई बाई भनिदेऊ सबैजनालाई।
बाई बाई पापीहरू।
अभि बाई बाई साथीहरू भन न।
बाई बाई पापीहरू।
मातिन्छ कि मेरो छोरी। बाई बाई साथीहरू, थोरै भए पनि सबैजनाले माया गरेर हेरिदिनु होला भिडियो चाहिँ।
बाई बाई साथीहरू।
हरामी चुच्ची।
हरामी चुच्ची।
ल, भोलिदेखि चाहिँ बिहानैदेखि लिएर आउनु, भोलिदेखि चाहिँ म अलिक बिहानैदेखि नै बनाउँछु भिडियो चाहिँ। आज चाहिँ थोरै भयो, थोरै हुन्छ, धेरै लामो भिडियो चाहिँ हुन्न, त्यही पनि म हाल्न चाहिँ हालिदिन्छु ल। म एडिट धेरै गर्नु पर्दैन, थोरै भिडियो भयो भने सजिलो हुन्छ। भोलिदेखि चाहिँ बिहानदेखि मैले यस्तो हो कि भिडियो के अरे युट्युबमा लङ भिडियोहरू यसरी क्यामेरा यस्तो गरेर मैले अगाडि नै फेस टु फेस बोल्नलाई बनाएको छैन नि त, मैले ट्राई गरिरहेको छु। सुरु सुरु पनि भइरहेछ कि मेरो। अनि सर्ट भ्लगहरू त कहिलेकाहीँ बनाएर हालिरहेको हुन्छु, अनि रेगुलर हाल्न पनि पाइरहेको हुन्न कि, कहिले के हुन्छ कहिले के हुन्छ, हाल्छु भन्छु मिल्दै नमिल्ने कि। अब चाहिँ रेगुलर गर्छु भन्ने सोचिरहेको छु। अनि लामो भिडियो कहिलेकाहीँ कन्टेन्टै हुँदैन नि, के भन्ने आयो होस् बनाउँदिनँ भने जस्तो हुँदो रहेछ कि। त्यो कन्टेन्टै नभएर हो कि बनाउन नजानेर आइडिया नभएर बनाइराखेपछि चाहिँ थाहा हुन्छ क्या बरु है। अब चाहिँ रेगुलर गर्छु, भोलि चाहिँ बिहानैदेखि बनाउँछु ल। आजको भिडियो चाहिँ थोरै भए पनि भोलिपल्ट गएर फेरि हेर्नु, मेरो भिडियो लामो आइसकेको हुन्छ। यो चाहिँ कन्फर्म, अबदेखि चाहिँ साँच्चै म भिडियो लामो बनाएरै हाल्छु अब चाहिँ। बाई बाई, आजको लागि चाहिँ यति नै। Have a good day, good night. राति भइसक्यो ल, गुड नाइट सबैजनालाई, बाई बाई।